जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आजको वचनको शीर्षक रहेको छ आत्माको नियन्त्रण। यो आत्माको नियन्त्रण सम्बन्धी चाहिँ आत्मा स्वयंता भने जस्तो नै हो। गलातीको पुस्तक 5 अध्यायमा यसलाई आत्माका फलहरूसँग पनि जोडेको छ र आत्मामा हामी आत्मालाई नियन्त्रणमा राख्न सक्नुपर्छ भनिकन बाइबलले बताएको छ। हितोपदेशको पुस्तक 25 अध्यायको 28 पदमा यसरी लेखिएको छ, पर्खालहरू भत्किएको नगर झैँ आत्मा स्वयं नभएको मानिस हो भनिकन यस खण्डमा बताएको छ। एउटा सहरको पर्खाल भत्किएको छ भने जोही कोहीले पनि त्यहाँ पसेर आक्रमण गर्न सक्छ दुश्मनहरूले भन्ने कुराहरू पहिलाको युद्धकालका कुराहरूमा ती प्रकारले लिइन्थ्यो। साथै एउटा घरको वरिपरिको पर्खाल भत्किएको छ भने चोरी चकारी लाग्न सक्छ भन्ने कुराहरू सम्बन्धी यहाँ बताइएको जस्तो नै एकपटकको कुरा हो, हाम्रो चर्चको पर्खाल हामीले निर्माण गर्दै थियौँ। त्यो समयमा हाम्रो चर्चको किचनबाट चाहिँ केही चिजहरू चोरी भएको थियो राति। र यहाँ पवित्र बाइबलको हितोपदेशको पुस्तक 25 अध्यायको 28 पदमा पर्खालहरू भत्किएको नगर झैँ आत्मा स्वयं नभएको मानिस भनेर चाहिँ भनिएको छ। पर्खाल छैन भने त्यहाँ सुरक्षा छैन भनेर चाहिँ यहाँ बताइएको हो। र आत्मा स्वयं एक व्यक्तिमा छैन भने, सहने शक्ति छैन भने त्यो व्यक्तिमा कुनै पनि समयमा टुटफुट आउन सक्दछ, यानि त्यो व्यक्ति नाश भएर जान सक्दछ, यानि दुष्ट आत्माले त्यो व्यक्तिको जीवनमा मौका पाउँदछ र त्यो व्यक्तिलाई खतम गर्न सक्दछ भनिकन यस खण्डमा बताइएको हो। र मैले अङ्ग्रेजीमा एउटा कथा पढेको थिएँ कि एकजना दास, त्यो दास दासी बिक्री भाव गर्ने समयमा एउटा दास एकदम जाइन्ट, एकदम मसलदार दासलाई चाहिँ एउटा चोकमा बिक्रीमा राखेको रहेछ अरे। र त्यसको पैसा कति मोल पर्छ भनेर हेर्दाखेरि त एकदमै थोरै रहेछ अरे। र त्यो किन्नु जाने व्यक्ति नै छक्कै पर्नु भएछ। अनि बिक्री गर्ने मानिसलाई उहाँले सोध्नु भएछ, यस्तो एकदम मसुर मान्छेको किन यति थोरै पैसामा बिक्री गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि, यसको सबै कुराहरू राम्रो छ, परिश्रमै पनि छ, सबै कुराहरू राम्रो छ, तर यो वर्षमा एकचोटि आत्मा नियन्त्रणबाट बाहिर निक्लिन्छ, यसले एउटा गल्ती गर्छ भनेर चाहिँ त्यो बिक्री गर्दै गर्ने मान्छेले भनेछ। ए, मैले त कति गल्ती गर्छु भने यसले त वर्षमा एउटा मात्रै गल्ती गर्दो रहेछ भने म किनेर लिएर जान्छु भनेर उहाँले किनेर लिएर जानुभएछ। किनेर लिएर गएर घरमा काम लगाउनु भएको त यस्तो असल काम गर्दो रहेछ कि अब कुरा गरेर साध्य भएन। र उसले त त्यो घरलाई त यस्तो धनी जस्तो बनाएछ, त्यो पुरा विकासमा ल्याएछ, पुरा उन्नतिमा ल्याएछ। त्यस्तो हुँदा हुँदाखेरि घरको साउ साउनी मक्ख भएर अब यो दास ल्याएको एक वर्ष जस्तो हुन लाग्यो, यसलाई चाहिँ एउटा पिकनिक दिउँ, यो त साह्रै राम्रो मान्छे हामीले पायौँ भनेर चाहिँ उहाँहरूले पिकनिकको आयोजना गर्नुभएछ। र घरमा घर आमा चाहिँ पिकनिकमा जानु भएन रहेछ, बाँकी सबै नै पिकनिकमा जानुभएछ। बडा खुसियाली बाजा गाजाको साथमा आफै पकाउनको लागि सबै कुराहरू लिएर जानुभएछ। लिएर निकै टाढो पुगिसके पछाडि साउले सम्झिनु भएछ कि ओहो, मैले त मेरो एउटा औषधि ल्याउनु बिर्सेँ, त्यो औषधि त मैले खानुपर्ने थियो भनेर चाहिँ साउले सम्झिनु भएपछि त्यो पछि त्यो दासलाई भन्नुभएछ कि फलाना जाऊ त मेरो औषधि लिएर आऊ भनेर चाहिँ भन्नुभएछ। अनि औषधि लिन फर्किए पछाडि किन तिमी फर्केर आयौ भनेर चाहिँ साउनले सोध्नु हुँदाखेरि के गर्नु हजुर, यस्तो होला भन्ने त कहिले पनि सम्झिएको थिएनौँ, यो हामी जाँदा जाँदै एउटा गाडी आएर साउला हानेर ठहरै मार्यो हजुर, र यो भएकोले गर्दाखेरि म त अब यो समाचार चाहिँ सुनाउनु पर्यो भनेर चाहिँ म घरमा आएको, भनेर चाहिँ त्यो दासले भनेछ। अनि दासले भन्दा त्यो भने पछाडि त्यहाँको नियम एउटा कल्चर चाहिँ के रहेछ भने घरको मुख्य व्यक्ति मरे पछाडि घरका सबै सामानहरू फुटाल्नु पर्ने र सबै सामानहरू बाहिर निकालेर फ्याँक्नु पर्ने हुँदो रहेछ। अनि त्यसो भएपछि त साउनी रुँदै नै त्यो एउटा सामान फुटाउनु थाल्नु भएछ र यो पनि फुटा त्यो पनि फुटा भनेर लगाउनु भएछ, सब झराम झुरुम फुटाउनु भएछ। फुटाएर बाहिरतिर फ्याँक्दै गर्नुभएछ। फ्याँक्दै गरेको अवस्थामा यो मानिस त आइपुगेन भनेर चाहिँ साउ र बाँकीहरू सबै छक्क परेर ए गएर हेरौँ हेरौँ के भयो, यो कता बिजोग पऱ्यो, यानि यो आफै घर पुगेन कि भनेर चाहिँ आउँदाखेरि त उसले त्यो वर्षमा एकपटक गल्ती गर्ने यानि एकपटक ढाँट्ने उसको आदत अनुसार स्वयं आत्मसंयम गर्न सक्दैन यसले, यही कारण यसको चाहिँ किम्मत थोरै भएको हो भनेर चाहिँ जो भनिएको थियो। र वर्षमा एकपटक गल्ती गर्दाखेरि त उसले त सारा त्यो साउको सारा कुरा नै खतम पारिदिएछ अरे। भने जस्तै आत्मा स्वयं भएन भने एउटा मानिसले के गर्दैछ त्यो मानिसले थाहा गर्नु सक्दैन। दुष्ट आत्माले त्यो मानिसलाई पूर्ण रूपमा चलाएर उसले 12 वर्ष कमाएको एकै दिनमा उसले खतम पार्न पनि सक्दछ। एकजना इन्जिनियर साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले एक ठाउँमा घर बनाउनु भएछ। घर बनाउँदाखेरि जो मिस्त्रीलाई त्यो सबै कुराहरू बनाइसके पछाडि साउले चाहिँ त्यो घर साउले चाहिँ त्यो एउटा पर्खाल चाहिँ अलिकति बाङ्गो भयो, यो भत्काएर त्यो पर्खाललाई चाहिँ सोझ्याइदिनुहोस् भनेर चाहिँ इन्जिनियरलाई भन्नुभए पछाडि इन्जिनियरले उहाँ मिस्त्रीलाई बोलाउनु भएछ। बोलाएर यो चाहिँ सिधा पारिदिनुहोस्, यति चाहिँ भत्काएर मिलाइदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। त्यो मिस्त्रीको अब त्यो दिन श्रीमतीसँग झगडा परेको थियो, यानि कोहीसँग अलिकति वैमनस्य के भएको थियो र अलि हट टेम्परमा केमा आउनुभएको थियो। त्यो उहाँले लगाउनु भएको भित्रको त सबै पर्खाल त डाङ डुङ हानेर चाहिँ भत्काइदिनु भएछ। अनि भत्काइदिनु भएपछि फेरि इन्जिनियर त्यहाँ आएर हेर्दाखेरि त त्यहाँ त त्यत्रो दिन लगाएर उठाएको पर्खालहरू ती कुराहरू त सबै गडाम गुडुम बिगारिसक्नु भएको रहेछ अरे। र तपाईँले यो के गर्नुभएको भन्दाखेरि त्यतिखेर पो होसमा आएर ओहो म यो बनाइन्छु, म बनाइन्छु इन्जिनियर साहब, म बनाइन्छु भनेर चाहिँ भन्नुभयो अरे। अब त्यो सामान पनि त्यो मानिसले किन्नु पर्यो। अब त्यो इँटा इँटा कतिवटा फुट्यो, त्यो बालुवा र सिमेन्टको ऊहरू भयो। त्यसले गर्दाखेरि यहाँ आत्मसंयम नभएको कारणले गर्दाखेरि त्यो मिस्त्रीले त्यो डाङ डुङ पारेर अब कति समय लागेर त्यो बनाएको कुराहरू भयो एउटा कुरा। दोस्रो कुरा त त्यहाँ पैसा रुपियाँ पनि त्यो मिस्त्रीको कति ज्यादा खर्चहरू भयो। त्यसले गर्दाखेरि आत्मसंयम नभएको मानिस चाहिँ यो सहरमा बाहिर पर्खाल नभएको जस्तो हो भनिकन बाइबलले त्यो बताएको छ। र हामीले चाहिँ हरेक बिहान प्रार्थना गर्दाखेरि पवित्र आत्मा परमेश्वरलाई, पवित्र आत्मा परमेश्वर मलाई त्यो आत्मा स्वयंको आत्मा दिनुहोस्, सहने आत्मा दिनुहोस्, जसले गर्दाखेरि दुष्ट आत्माले मलाई रिस त उठाउँछ, धरतीमा हिँडडुल गर्दाखेरि विभिन्न व्यवहार गर्दाखेरि मानिसहरू त फरक फरक देखिन्छ, तर पनि मैले चाहिँ आत्मा स्वयं गरेर सहने शक्ति मलाई त्यो दिनुहोस् भनिकन हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र भनिन्छ अरू मान्छेको स्वभावलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर आफ्नो स्वभावलाई त हामीले आफूले कन्ट्रोल गर्नु सक्नैपर्छ। र यसो पनि भनिएको छ एउटा अङ्ग्रेजी कहावतमा, यो माथि आकाशमा चरालाई उड्नको लागि रोक्न सक्दैनौँ, तर हाम्रो टाउकोमा चाहिँ चरालाई गुण लाउनबाट हामीले बचाउन सक्दछौँ, यानि गुण लाउन नदिन सक्दछौँ। भने जस्तै अर्को मानिसलाई रिस नउठोस्, त्यो व्यक्ति नरिसाओस् भनेर त्यो व्यक्तिलाई हामीले कन्ट्रोल गर्न त सक्दैनौँ, तर आफू नरिसाउन चाहिँ सक्दछौँ, यानि आफ्नो रिस चाहिँ आफूले कन्ट्रोल गर्न सक्दछौँ। एउटा परिवारमा उहाँहरू परिवारको गेट टुगेदर गरेर त्यसरी पिकनिक जानुहुँदो रहेछ। तर परिवारका आफन्त पर्नेहरूमध्ये जसरी उहाँहरू ग्रुप ग्रुप भएर त्यसरी वर्षमा एकपटक जानुहुँदो रहेछ। जाने क्रममा यो परिवारको श्रीमतीलाई चाहिँ आफन्त पर्ने मानिसले नै यो छड्के पारेर भन्ने, चित्त दुखाइदिने त्यस्तो यस्तो काम कुराहरू गरिराख्नु हुँदो रहेछ। र जब जब वर्षमा एकपटक फेरि पारिवारिक गेट टुगेदर आयो, यहाँ यो परिवारको श्रीमतीलाई चाहिँ अब कसरी त्यो मानिससँग फेरि व्यवहार गर्ने होला भनेर चाहिँ दुःख लाग्दो रहेछ, यानि अप्ठ्यारो मान्नु हुँदो रहेछ। र एक दिन त मुख खोलेर नै श्रीमानलाई भन्नुभएछ, त्यो व्यक्ति तपाईँको आफन्त हो, त्यो व्यक्तिले मलाई भनेर बिजाउँछ, तपाईँले त्यो व्यक्तिलाई सम्झाउनुहोस् भनेर चाहिँ श्रीमतीले श्रीमानलाई भन्नुभएछ। भन्ने क्रममा श्रीमानले फर्केर श्रीमतीलाई यसो भन्नुभएछ, त्यो मानिसलाई मैले नियन्त्रणमा लिन सक्दिनँ, तर तिमीले चाहिँ आफूले आफूलाई नियन्त्रणमा राख, किनकि त्यो व्यक्तिलाई भन्नलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। झन् हामी भन्यौँ भने झन् ऊ चाहिँ रिसाएर त्यहाँबाट पारिवारिक गेट टुगेदरमै आउन छोड्ला। तर तिमीले उसले भन्दाखेरि त्यो कुरालाई तिमीले काँडले हानेर लागे जस्तो प्रकारले नल्याऊ, तिमीले उसले भनेको कुरालाई ठट्टामा नै उडाइदेऊ। त्यसो गर्दा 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 ओहो, यो व्यक्ति त चित्त दुखाउन छोड्यो, यानि यो व्यक्तिलाई मैले हानेको काँडले लाग्न छोड्यो भनेपछि उही दिगदार भएर उसले भन्न छोड्छ भनेर चाहिँ श्रीमानले श्रीमतीलाई यसरी उहाँले सल्लाह दिनुभएछ। नभन्दै श्रीमतीले पनि त्यही गर्नुभएछ। त्यसो गर्दा गर्दा त त्यो मानिस दिगदार लागेर त्यहाँबाट त उसले भन्नै छोडेछ अरे। भने जस्तै आफूले आफ्नो आत्मालाई, आफ्नो स्वभावलाई चाहिँ नियन्त्रण हामी गर्न सक्दछौँ, तर हामीले अरूहरूको स्वभावलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ। र जसरी उदाहरणको लागि योसेफ जो परमेश्वरको भय मान्ने याकुबका 12 जना छोराहरूमध्ये एकजना हुनुहुन्थ्यो, उहाँका दाईहरूको स्वभावहरू राम्रो थिएन र उहाँको दाईहरूले त उहाँलाई दासत्वमा धरी बिक्री गर्नुभयो। तर पनि पछि गएर जब योसेफले दाईहरू सबैलाई बोलाएर मिश्र देशमा अनिकालको समयमा सेवा पुर्याइराख्नु भएको थियो, बुवा मरे पछाडि ती दाईहरूले फेरि उनीहरूको डरले उनीहरूलाई नै पिराउन सुरु गर्यो र दाईहरूले भने कि मर्नभन्दा अगाडि बुवाले चाहिँ तिमीले हामीलाई केही पनि नगर्नु है भनेर चाहिँ भन्नुभएको छ। भन्दाखेरि योसेफले भन्नुभयो कि त्यसो होइन, तपाईँहरूले मलाई त्यसो नगर्नु भएको भए म मिश्र देशमा आउन सक्दैन थिएँ र यो पदमा पनि पुग्न सक्दैन थिएँ र अहिले तपाईँहरूको सेवा पनि गर्न सक्दैन थिएँ भनेर चाहिँ उहाँले त्यो प्रकारले पोजिटिभली उहाँले त्यो पर्खाल पनि बलियो प्रकारको पर्खाल उहाँको स्वभावमा लगाउनु भएको देखियो। र योसेफ रिसाउने त होइन, अझ त्यो कुरालाई उहाँले त भलाइमा पो परिणत गर्नुभयो। र हरेक परिस्थितिहरूमा धन्यवाद दिन सक्नु चाहिँ आत्मिकी परिपक्वता हो भनिकन बाइबलले बताउँदछ र आत्मस्वयंता हामीमा हुनैपर्छ भनिकन बाइबलले भनेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।